नमस्कार, तपाईलाई हाम्रो यस ज्योतिष च्यानल एस्ट्रोजस नेपालमा स्वागत गर्दछु। आज हामी हाम्रो पुरानो योगहरूको सेसनलाई कन्टिन्यू गर्नेछौँ। आज हामी पंच महापुरुष योगहरुको बारेमा चर्चा गर्नेछौँ। पंच महापुरुष योगहरू मंगल, बुध, शनि, शुक्र र बृहस्पतिद्वारा बनिने गर्दछ। यदि यी ग्रहहरू कुण्डलीको केन्द्र भावमा आफ्नै राशि या उच्चको राशिमा स्थित भएमा बनिने गर्दछ। सर्वप्रथम हामी रुचक योगबाट सुरुवात गरौँ। रुचक योग हुनका लागि कुण्डलीको केन्द्र भावमा मंगल स्वराशि या उच्चको राशिमा स्थित हुनुपर्ने हुन्छ। त्यस्तो रुचक योगलाई बलियो र प्रभावकारी मानिन्छ जो कुनै पाप ग्रहहरूसँग युतिमा हुँदैन तथा शुभ ग्रहको दृष्टि मंगललाई परेको हुन्छ। साथै मंगल नवांश कुण्डलीमा पनि मित्र या स्वराशि या उच्चको नवांशमा स्थित हुन्छ। यो योग जन्म लग्न कुण्डलीमा मात्र लागू हुन्छ। चन्द्र लग्नबाट यो योगको निर्माण हुँदैन। यसको परिणामको बारेमा पनि चर्चा गरौँ। यदि रुचक योग जन्म कुण्डलीमा स्थित भएमा यस्ता जातकहरूमा अग्नि तत्त्वको प्रभाव अधिक रहन्छ, अर्थात् अलिक रिसाहा र गरम प्रकृतिको हुन्छ। अथाह ऊर्जा, पराक्रम र फुर्तीपन हुन्छ। एक लिडर तथा नेतृत्वकर्तामा हुनुपर्ने गुण निहित रहन्छ। शत्रुहरूमाथि सदैव जित प्राप्त गर्दछन् र अति पराक्रमी हुन्छ। शिक्षित तथा बुद्धिजीवी व्यक्तिहरूको सङ्गत गर्ने, आदर सम्मान गर्ने तथा ज्योतिष, गुप्त ज्ञान शास्त्र, तन्त्रमन्त्र आदिको ज्ञाता पनि हुन सक्छ। यस्ता जातकहरूले आफ्नै पराक्रम र मेहनतको द्वारा जीवनमा सफलता प्राप्त गर्दछन्। कहिले हार नखाने, निडर र साहसी स्वभावको हुन्छ। केन्द्र भावहरूमध्ये दशम भावमा स्थित मंगलबाट बनिएको रुचक योगलाई अत्यन्त शुभ र उत्तम मानिन्छ। यस्ता जातकहरूले आफ्नो कुलकै नामलाई रोशन गर्दछ। फलस्वरूप यसलाई कुल दीपक योग पनि मानिन्छ। भद्र योगको बारेमा चर्चा गरौँ। भद्र योगको निर्माण बुधद्वारा हुन्छ। यदि कुण्डलीको केन्द्र भावमा बुध आफ्नै राशिमा या उच्चको राशिमा स्थित भएमा यो योगको निर्माण हुन्छ। बुधको आफ्नै राशिहरू मिथुन र कन्या हो भने उच्चको राशि पनि कन्या नै हो। यो पनि जन्म लग्न कुण्डलीबाट मात्र लागू हुन्छ। चन्द्र लग्नबाट यो योगको निर्माण हुँदैन। यो योग निर्माण भएमा कस्तो परिणाम दिनेछ यसको बारेमा जानकारी लिउँ। बुधलाई बुद्धिको कारक मानिन्छ। त्यसैले यस्ता जातकहरू बौद्धिक, बुद्धिमान, शिक्षित, अनेक क्षेत्रमा निपुण हुन्छन्। यस्ता जातकमा भूतत्वमा हुनुपर्ने गुण अधिक हुन्छ, जसले गर्दा यस्ता जातकहरूमा सहनशीलता, नम्रता, धैर्य धारण गर्न सक्ने क्षमता आदि रहन्छ। आकर्षक शरीर र वाणीमा प्रभाव अधिक रहन्छ। यस्ता जातकहरूले आफ्नो बोली र वाक्कलाद्वारा अरूलाई प्रभावित तुल्याउनमा सक्षम हुन्छन्। योगको ज्ञान, अनेक विषयमा ज्ञान, आफन्त नातागोताको प्यारो तथा उनीहरूलाई सहयोग गर्ने र सहयोग प्राप्त गर्ने साथीहरू धेरै हुने र साथीहरूको प्यारो पनि हुन्छन्। पारिवारिक सुख तथा धन सम्पत्ति सबै प्राप्त गर्दछन्। हरेक कुरामा स्पष्टता हुन्छ। आफ्नो जीवनलाई व्यवस्थित र सन्तुलित बनाउनमा सक्षम हुन्छन्। आत्मनिर्भर तथा स्वाभिमानी हुन्छन्। धार्मिक विचारधारा पनि राख्दछन्। शश योगको बारेमा जानकारी लिउँ। शश योगको निर्माण शनिद्वारा हुन्छ। यदि कुण्डलीको केन्द्र भावहरूमा शनि आफ्नै राशिमा या उच्चको राशिमा स्थित भएमा शश योगको निर्माण हुन्छ। शनिको आफ्नै राशिहरू मकर र कुम्भ हो भने उच्चको राशि चाहिँ तुला हो। यो पनि जन्म लग्न कुण्डलीबाट मात्रै लागू हुन्छ। चन्द्रमाबाट यो योगको निर्माण हुँदैन। यो योगको निर्माण भएमा कस्तो परिणाम दिनेछ यसको बारेमा पनि जानकारी लिउँ। शश योग हुनेहरूमा वायु तत्त्व गुण अधिक हुन्छ। यस्ता जातकहरू चलाक हुन्छन् र एक ठाउँमा बसिरहन सक्दैनन्। जीवनमा अनेक यात्राहरू गर्दछन्। पहाड, जंगल तथा पौराणिक स्थानहरूको भ्रमण गर्नमा रुचि राख्दछन्।
साहसी हुन्छन्, साथै शरीर चाहिँ अलिक पातलो हुन सक्छ। अरूको कमी कमजोरी ज्ञात गर्न सक्ने सामर्थ्य रहन्छ। दीर्घायु हुन्छन्, साथै दानी स्वभावको पनि हुन्छन्। शनि सेवा नोकरीको कारक भएकोले गर्दा सेवा तथा नोकरीको क्षेत्रमा राम्रो गर्न सक्दछन्। दुःख कष्ट तथा सङ्घर्ष गर्न सक्छन्। सफलता जीवनमा ढिलो प्राप्त हुन सक्छ, तर प्राप्त भने गरेरै छाड्दछन्। मालव्य योग पंच महापुरुष योग मध्ये एक हो। यो योगको निर्माण शुक्रद्वारा हुन्छ। यदि शुक्र कुण्डलीको केन्द्र भावमा स्वराशि या उच्चको राशिमा स्थित भएमा मालव्य योगको निर्माण हुन्छ। शुक्रको आफ्नो राशिमा वृष र तुला पर्दछ भने उच्चको राशिमा मीन पर्दछ। यो योग पनि जन्मलग्न कुण्डलीबाट मात्र हेरिन्छ, चन्द्रमाबाट यो योगको निर्माण हुँदैन। मालव्य योग हुनेहरूमा जल तत्त्व गुण अधिक हुन्छ। मानिन्छ कि यस्ता जातकहरू पूर्णिमाको प्रकाश जस्तै धपक्क बलेका हुन्छन्, अर्थात् सुन्दर र आकर्षक हुन्छन्। जीवनमा सुख सुविधा, भौतिक विलासिता, ऐश आराम सबै प्राप्त गर्दछन्। शरीर पनि स्वस्थ रहन्छ, साथै अनेक कलाहरूमा पारङ्गत हुन्छन्। गीत, सङ्गीत, कला, साहित्य तथा अन्य कलात्मक र रचनात्मक क्षेत्रहरूमा रुचि तथा ज्ञान राख्दछन्। हंस योगको निर्माण बृहस्पतिद्वारा हुन्छ। यदि बृहस्पति कुण्डलीको केन्द्र भावमा आफ्नै राशि या उच्चको राशिमा स्थित भएमा हंस योगको निर्माण हुन्छ। बृहस्पतिको आफ्नै राशिहरू धनु र मीन हो भने उच्चको राशि चाहिँ कर्कट हो। यो योग पनि जन्मलग्न कुण्डलीबाट मात्र निर्माण हुन्छ, चन्द्रमाबाट यो योगको निर्माण हुँदैन। यो योगलाई अत्यन्त शुभ मानिन्छ। मानिन्छ कि केन्द्र भावमा स्थित यस्तो बृहस्पतिले हजारौं दोषहरूको निवारण गर्दछ। हंसयोग हुनेहरूमा आकाश तत्त्व गुण अधिक हुन्छ। यस्ता जातकहरू धार्मिक हुन्छन् र आध्यात्मिक चिन्तन राख्दछन्। सबैबाट सम्मानित हुन्छन्। जीवनमा सर्वप्रकारको सुख सम्पन्नता प्राप्त गर्दछन्। बृहस्पति ज्ञान र विवेकको कारक पनि भएकोले गर्दा यस्ता जातकहरू ज्ञानी र विवेकी हुन्छन्। शास्त्रहरूको ज्ञाता, ज्योतिषतिर पनि रुचि राख्ने तथा ज्ञान राख्ने खालका हुन्छन्। राजा समान या मन्त्री समान जीवन जिउँदछन्। शिक्षित, बौद्धिक, सम्मानित, परम्पराको अनुसरण गर्ने, भलाद्मी, मधुरभाषी हुन्छन्। अरूलाई परामर्श, अर्थोपदेश दिने खालका हुन्छन्। यी पाँच योगहरूलाई समग्रमा पञ्चमहापुरुष योग भनिन्छ। अर्थात् एक महापुरुषमा हुनुपर्ने पाँचवटा योगहरूलाई पञ्चमहापुरुष योग भनिन्छ। एक महापुरुष हुनका लागि यी पाँचवटा योगहरू हुनुपर्दछ भन्न खोजिएको हो। तपाईको कुण्डलीमा कुन योग छ एकपटक हेर्नुहोला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी यस्तै अन्य योगहरुको बारेमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ।